लुगाफाटो, खाद्यान्न, सजावट सामग्री, हिडडुलको खर्चको विवरण तयार गर्दा त त्यो आम्दानी भन्दा बढी देखिन सक्छ। यसै त महँगी बढेको छ। बढ्दो महँगीमा सामान्य जीवनयापन गर्नै कठिन। यस्तो अवस्थामा चाडपर्वले हाम्रो खर्चको ब्यारोमिटर ह्वात्तै बढाइदिन्छ। त्यसैले त गीत बनेको छ, दशैं नै हो कि यो मेरो दशा। खास गरी निम्न मध्यम वर्ग परिवारको आम्दानीको स्रोतभन्दा बढी खर्च गर्नुपर्ने ठाउँ बढी हुन्छ। लुगाफाटो, खानेकुरा, छोराछोरीको लागि पढाइ शुल्क, पाहुना पाछा, घुमफिर, उपचार, मनोरञ्जन यावत रूपमा हुने खर्च आम्दानी भन्दा बढी हुन पुग्छ। यस्तो अवस्थामा उनीहरूको लागि बचतको अवस्था के होला? अत्यावश्यक सामान किन्न त थौधौ पर्छ भने बचतको त कुरै छोडौँ, जबकि बचत गर्ने बानीले नै जीवनलाई सरल र सरस बनाउँछ। भुक्तभोगीहरू भन्छन् नि, पैसा कति कमाइ गरिन्छ त्यो ठुलो कुरा भएन, कमाएको मध्ये कति बचत गरिन्छ त्यो ठुलो कुरा हो। जबसम्म तपाईँ पैसाको बचत गर्न जान्नुहुन्न तबसम्म तपाईलाई पैसाको कहिल्यै दुःख हुँदैन। जब जीवनमा पैसाको अभाव हुन्छ तब आफ्नो मान्छे पनि बिरानो बन्न थाल्छ, जीवन अभावमय हुन थाल्छ। दैनिक जीवनयापन गर्न कष्टकर हुन सक्छ र देखेका सपना पनि अधुरो हुन सक्छ। त्यसैले यी सबै समस्याबाट बच्ने एकमात्र उपाय भनेकै पैसाको बचत हो। बचतका लागि पैसालाई तीन भागमा विभाजन गर्न जरुरी छ, जसमा अत्यावश्यक खर्च जसको आम्दानीको 65% देखि 75% हुन्छ। दैनिक खर्चमा लत्ता कपडा, खाद्यान्न, बिजुली, पानी, बच्चाको स्कुल फी लगायतका यावत कुराहरू पर्दछ। यस्ता खर्च अत्यावश्यक खर्च अन्तर्गत पर्ने भएकाले यसको लागि कुल आम्दानीको 65 देखि 75 भाग छुट्याउनु पर्छ। भइपरि आउने खर्च यसको लागि आम्दानीको 10 देखि 15% छुट्याउनु पर्छ। त्यसपछि बेला बखत साथीभाइ तथा घर परिवार बीचको जमघट पनि जरुरी हुन्छ। त्यसबाहेक कतै जान आउनका लागि पनि पैसाको आवश्यकता पर्छ। त्यसैले यस्ता कुरा गर्नका लागि पैसाको अभाव नहोस् भन्नका लागि आम्दानीको निश्चित भाग 10 देखि 15% रकम पहिले नै छुट्याउनु पर्छ। बुढेसकालको खर्च यसमा बाँकी रहेको 20% छुट्याउनु पर्छ। यति गर्दा नै आम्दानीको करिब 80% भाग सकिसकेको हुन्छ। अब बाँकी रह्यो 20% भाग। यो 20% भागलाई अहिलेदेखि नै रिटायरमेन्टको लागि सुरक्षित राखेको खण्डमा यसले भविष्यमा पैसाको अभाव हुन दिँदैन। तर यी कुरा भन्न जति सजिलो छ व्यवहारमा उतार्न उत्तिकै कठिन छ। यसका लागि विशेष योजना नै बनाउनु पर्छ। तर कसरी? ती कुराहरू यसरी गर्न सकिन्छ। जस्तै 65% खर्चलाई कम गर्ने। यसको लागि सबैभन्दा पहिले त अत्यावश्यक खर्चलाई नै कम गर्नुपर्छ। फजुल खर्च गर्नबाट बच्नुपर्छ। जिम जानुहुन्छ भने उक्त खर्चमा कटौती गरेर नजिकैको पार्कमा बिहान बेलुकी 1 घण्टा दौडिन सक्नुहुन्छ। घर वरिपरि साइकलिङ गर्न सक्नुहुन्छ। साथीहरूसँग बाहिर जानै परेमा घरमै सोको व्यवस्था गराएर अनावश्यक खर्च कटौत गर्न सक्नुहुन्छ। बाहिर पिउनै परे ह्याप्पी आवरमा पिउन सक्नुहुन्छ। यसले पनि अनावश्यक खर्च कटौती गर्न निकै हदसम्म सहायता प्रदान गर्छ। त्यति मात्र होइन, रेस्टुरेन्टमा गएर खानुको सट्टा घरमै विभिन्न परिकार बनाएर खाने, ट्याक्सीको सट्टा सार्वजनिक यातायातको प्रयोग गर्ने, अनावश्यक सामान नकिन्ने, लत्ता कपडा खरिद गर्दा अत्यावश्यकलाई ध्यानमा राखेर गरेमा मात्र पनि दैनिक खर्चमा निकै कटौती गर्न सकिन्छ। त्यसपछि आम्दानीको 15% भाग बिना हिचकिचाहट खर्च गर्ने। दैनिक खर्च तथा आवश्यकता बाहेक पनि जीवनमा केही यस्ता रहर हुन्छन् जसलाई पूरा गर्नु प्रत्येक व्यक्तिको रहर हुन्छ। यस्ता रहर तथा इच्छा आकांक्षालाई पूरा गर्नका लागि पनि हामीलाई पैसाकै जरुरत पर्दछ। यसका लागि बचत गरेको पैसालाई राम्रो ब्याज दिने बैंकमा जम्मा गर्न सकिन्छ। त्यसैले आफ्नो रहर पूरा गर्न कुल आम्दानीबाट बचत गरेको 10 देखि 15% रकमलाई यस्तो बैंकमा जम्मा गर्नु उचित हुन्छ, जसले नर्मल सेभिङ अकाउन्टमा पनि राम्रो ब्याज दिन्छ। उक्त अकाउन्टको पैसा खर्च नहोस् भन्नका लागि अकाउन्टको कार्ड भने लिनु हुँदैन, किनकि पैसा निकाल्ने कार्ड नै नभएपछि पैसा खर्च हुने कुरै हुँदैन। यस्तै छुट्टीमा कुनै ठाउँ घुम्न जाँदा पनि फजुल खर्च तथा अनावश्यक सपिङ गर्नबाट जोगिनुपर्छ। साथै सस्तोमा राम्रो सुविधायुक्त होटलमा बस्ने कोसिस गर्नुपर्छ। त्यसपछि 20% आम्दानीलाई सक्दो बचाउने। प्रत्येक व्यक्तिका लागि रिटायरमेन्ट पछिको जीवन विशेष हुन्छ। रिटायरमेन्ट पछि व्यक्ति शारीरिक तथा मानसिक रूपमा कमजोर हुन्छ।
यसले गर्दा उक्त व्यक्ति अरूप्रति आश्रित हुनुपर्छ। यो नहोस् भन्नका लागि रिटायरमेन्ट पछि पनि आपतकालीन स्थितिका लागि कुल आम्दानीको करिब 20% भागलाई अहिलेदेखि नै छुट्याएर राख्नुपर्दछ। यसको लागि दुईटा कुरालाई विशेष ध्यान दिनुपर्छ। पहिलो महँगी र अर्को बचतको मूल्य। किनकि जति जति वर्ष बित्दै जान्छ महँगी पनि बढ्दै जान्छ भने त्यस अनुपातमा पैसाको मूल्य पनि घट्दै जान्छ। त्यसैले यो कुरालाई पनि ध्यानमा राखेर प्रत्येक वर्ष आफ्नो बचतमा करिब 4% बढोत्तरी गर्न जरुरी छ। यसका लागि कतै जग्गा जमिन जोड्न सकिन्छ त कतै फिक्स डिपोजिट वा सेयरमै पनि लगानी गर्न सकिन्छ, जसलाई छिटोभन्दा छिटो कम गर्नेतिर लाग्न सकिन्छ। कर्जालाई छिटोभन्दा छिटो कम गर्नेतिर लाग्न सकिन्छ, किनकि त्यो कर्जा नै हो जसले दीर्घकालीन रूपमा सेभिङ्सलाई प्रभावित पार्नुका साथै मानसिक तनाव पनि निम्त्याउन सक्छ।